यो रोडाहरू ओछ्याउन बिछ्याउन बाँकी छ। यो बिछ्याइसके पछाडि कालो पत्रेको काम हुनेछ र यो सर्भिस लेनबाट गाडी चल्न थाले पछाडि बिचको सडक। नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। यो नारायणगोपाल चोकदेखि धुमबाराही बिचको सडकको अवस्था हामी हेर्न गइरहेका छौँ र अहिले हामी सर्भिस लेनमा, उत्तर साइडको सर्भिस लेनमा हामी चाहिँ हिँडिरहेका छौँ। सबैभन्दा कुनाको सडक भनेको यो सर्भिस लेन हो र यो लेनमा पनि अब कालो पत्रेको लागि यो रोडाहरू ओछ्याउन बिछ्याउन बाँकी छ। यो बिछ्याइसके पछाडि कालो पत्रेको काम हुनेछ र यो सर्भिस लेनबाट गाडी चल्न थाले पछाडि बिचको सडकमा चाहिँ काम हुनेछ। यसरी चाहिँ कामको लागि सडकको लागि चाहिँ काम हुँदैछ दर्शकवृन्द। सडकको अवस्था यस्तो छ। आज मैले यो सर्भिस लेनबाट भिडियो बनाउँदै अगाडि बढिरहेको अवस्था छ। सधैँ यो बिच बिचबाट मात्रै देखाएर बिचमा मात्रै अवस्था कस्तो छ भनेर देखाएर चाहिँ एउटै भिडियो भयो। त्यो भएको कारणले मैले अलिकति फरक केही गरौँ न त भन्ने हिसाबले, अलिकति भित्र पनि हेरौँ न त भन्ने हिसाबले चाहिँ म यो साइडमा आएको छु र जाने ठाउँ चाहिँ कहाँसम्म हो भन्ने कुरा चाहिँ अब थाहा छैन दर्शकवृन्द। अगाडि गएर बन्द छ जस्तो लाग्यो मलाई बाटो र यहाँबाट क्रस गर्न चाहिँ मिल्दैन। फेरि यो क्रस गर्न नमिले पछाडि फर्केरै जानुपर्ने अवस्था हुनसक्छ। त्यो पनि जाउँला, ठिकै छ, केही छैन, तर हामी हेर्छौँ अवस्था के छ, मिलेसम्म जानु पर्ला। र अगाडि बढ्ने ठाउँ रहेछ, हामी अगाडि बढ्यौँ अझै। अब यो ठाउँमा रोडा राखेर पेल्नु मात्रै बाँकी छ। रोडा गिटी अलि सानो गिटी राखेर त्यसपछि पेले पछाडि बल्ल चाहिँ यो सडक बन्नेछ। यो सडक बनिसके पछाडि मेन सडकमा बल्ल काम हुन पाउनेछ। त्यसरी चाहिँ काम हुँदैछ। यो दुवै साइडमा चाहिँ काम हुँदैछ दर्शकवृन्द। फेरि पारी साइडमा आइसक्यो दर्शकवृन्द। अहिले हामी पारी साइडमा अवस्था के छ, यहाँ पनि बाटो बन्दैछ। सर्भिस लेनमा यहाँ पनि गिटी बालुवा भने त्योभन्दा बिचको भागमा चाहिँ तयारी अवस्थामा छ भने यो सर्भिस लेनमा सबभन्दा छेउमा चाहिँ अझै काम हुन बाँकी छ भने अन्य कामहरू चाहिँ भइसकेको छ दर्शकवृन्द।
यसरी यो कामहरू गर्दै गरिएको देखिएको छ। नारायणगोपाल धुमबाराही बिचमा बन्दै गरेको सडकको अवस्था यहाँ बनिसके पछाडि अन्य ठाउँमा पनि बन्दैछ। सडकहरू सबै ठाउँमा बन्दैछ, कतै पुल बन्दैछ, कतै पुल बन्दैछ भने कतै सडकहरू नै बन्दैछ। अब त्यो अवस्था छ। हामी यो सर्भिस लेन मात्रै कति कुद्ने, अब बिचको भागमा पनि एकचोटि कुदेर हेर्नु पर्यो। त्यो बिचको भागमा पनि हेरेर त्यसपछि म यो भिडियोको अन्त्य गर्नेछु दर्शकवृन्द। यो भागमा सवारी साधन अहिले कुद्न पाएको छैन। यहाँ कालो पत्रे नहुन्जेल यहाँ सवारी साधन कुदाउने अवस्था छैन भने यो कालो पत्रे भइसके पछाडि यो ठाउँमा सवारी साधन फेरि कुदाइन्छ र बिचको भागमा काम सुरु गरिन्छ। त्यो अवस्थाको सडक बन्दैछ यहाँ र यहाँ चाहिँ सडक बाट बाहिर निस्किने ठाउँ छैन रहेछ। अब हामी साइडतिर लाग्छौँ र अगाडिको अवस्था पनि यस्तो छ। यहाँभन्दा अगाडि पनि पुरै तयारी भइसकेको छ, सबैतिर मिलाइसकिएको छ, अवस्था यस्तो छ। र हामी यहाँबाट बाहिर अगाडिको सडकको अवस्था पनि यस्तै नै हो दर्शकवृन्द, सडक यस्तै छ। अब यो बिचको ठाउँमा पनि हामी कुदिरहेका छौँ। यो ठाउँमा बन्न बाँकी छ। यो बनिसके पछाडि सबै सडक चाहिँ सुन्दर देखिनेछ र ठुलो चौडा सडक देखिनेछ भन्दै आजको यो भिडियोबाट म लोकदरै पनि बिदा हुन चाहन्छु। नमस्कार।